नमस्कार। सम्पूर्ण समस्याको ज्योतिषीय समाधान कार्यक्रम भविष्य दर्शन लिएर उपस्थित भएको छु म चिरञ्जीवी कोइराला। आज हामीले त्यो भित्र रहेर वास्तुशास्त्रको बारेमा केही चर्चा गर्ने प्रयास गर्दैछौँ। वास्तुशास्त्र भनेको के हो? जुन कुरा हामीले यो जीवनमा प्रयोग गरिरहेका हुन्छौँ, जुन चिज हामीलाई अनिवार्य रहेको छ, ती व्यक्ति ती कुराहरूलाई चाहिँ एउटा सैद्धान्तिक रूपमा एउटा शास्त्रीय आधारमा प्रयोग गर्ने सिद्धान्त चाहिँ वास्तुशास्त्र अथवा वास्तु सिद्धान्त हो। जस्तै हामी भन्ने गर्छौँ, हाम्रो शरीर पृथ्वी, जल, तेज, वायु, आकाश यी पञ्चतत्वले बनेको छ र यही पञ्च हामीले ग्रहण गरिरहेका हुन्छौँ। हामी पृथ्वीमा बस्छौँ, हावा लिन्छौँ, पानी लिन्छौँ, सूर्यबाट शक्तिहरू लिन्छौँ। हो, यही कुराहरूलाई चाहिँ वास्तु सिद्धान्त अनुसार तपाईँले आफ्नो घरमा प्रयोग गर्नु अथवा भनौँ तपाईँले जीवनमा कसरी प्रयोग गर्ने भन्ने सिद्धान्त चाहिँ वास्तुशास्त्र हो। यसले जस्तै विद्युतीय चुम्बकीय शक्ति अलौकिक ऊर्जाहरूको समन्वय बिन्दुको रूपमा पनि काम गर्ने गर्छ। हामी कल्पना गर्न सक्दैनौँ कि हाम्रो जीवनमा हावा बिना हामी बाँच्न सक्छौँ अथवा पानी बिना बाँच्न सक्छौँ अथवा यो पृथ्वी बिना हामी बाँच्न सक्छौँ। यी कुराहरू हामीले कल्पना पनि गर्न सक्दैनौँ र यही कुराहरूलाई प्रयोग गर्दा चाहिँ वास्तु सिद्धान्त अनुसार प्रयोग गर्नुपर्छ भन्ने एउटा सिद्धान्त चाहिँ वास्तु सिद्धान्त। वास्तुका विभिन्न श्रेणीहरू रहेका छन्। वास्तुलाई हामीले कुन कुन ठाउँमा प्रयोग गर्न सकिन्छ त? जस्तै आफ्नो भूमिहरू, घरहरू, त्यसपछि गएर त्यसको जमिनको प्रयोगहरू, त्यसपछि घरमा गएर हामीले जुन डेकोरेसनहरू गर्छौँ त्यससँग सम्बन्धित कुराहरूमा र अनेक प्रकारले हामीले वास्तु सिद्धान्तलाई प्रयोग गर्न सक्छौँ। अनेक हिसाबले हामी वास्तुशास्त्रलाई आफ्नो जीवनमा प्रयोग गर्न सक्छौँ र त्यो प्रयोग गरेर चाहिँ त्यसबाट हामीले उचित लाभहरू निकाल्न सक्छौँ। हामी भनिन्छ नि, समृद्धि प्राप्त गर्न चाहन्छौँ अथवा भनौँ हामीले जहाँ पनि जे पनि काम गर्छौँ हामीले सुख र समृद्धिलाई प्राप्त गर्न खोज्छौँ। हामीले दुःख होस् भनेर चाहँदैनौँ। हामीले जीवनभर घरहरू बनाइन्छ अथवा भनौँ हामीले जीवनमा एउटा घरहरू बनाइरहेका हुन्छौँ र ती घर वास्तु सिद्धान्त दृष्टिकोणले हामीले प्रयोग गर्न सक्यौँ भने त्यसबाट के गर्छौँ? लाभ लिन सक्छौँ। होइन भने के हुन्छ, त्यति शुभ फल प्राप्त हुँदैन र त्यसबाट जीवनमा त्यति शुभ नमिल्न सक्छ। त्यस कारणले गर्दा जीवनमा तपाईँले यी कुराहरू प्रयोग गर्दा चाहिँ आफ्नो सिद्धान्त, शास्त्र र व्यवहारिक पक्षलाई चाहिँ मिलाउन आवश्यक छ। त्यसबाट शुभ फल प्राप्त गर्न सक्छौँ। वास्तुलाई हामीले विभिन्न श्रेणीमा प्रयोग गर्न सक्छौँ। वास्तुको सामान्यतया प्रारम्भ हाम्रो जमिनको चयनदेखि लिएर भूमिको पूजनदेखि लिएर तपाईँको देखि लिएर त्यसपछि घरमा प्रयोग गरिने कलरहरूमा, तपाईँको घरको भित्री डेकोरेसनहरूमा हरेक ठाउँमा चाहिँ हामीले वास्तुलाई प्रयोग गरेका हुन्छौँ। र त्यो घरको निर्माण पश्चात त्यसमा वास्तु पूजा, वास्तु शान्ति यज्ञहरू पनि गर्ने गरिन्छ। त्यसमा विभिन्न दोषहरू रहेका छन् भने त्यसलाई वास्तु दोष निवारण कर्महरू पनि गर्ने गर्छौँ र तब हाम्रो त्यो घर चाहिँ एउटा योग्य, सुखी र समृद्धि घर प्राप्त हुन सक्छ। त्यसै कारणले गर्दा हामीले भूमिमा जति पनि संरचनाहरू निर्माण गर्छौँ अथवा भनौँ यो जमिनमा हामीले जति पनि प्रकारका संरचनाहरू निर्माण गर्छौँ, तपाईँको एउटा व्यक्तिगत घर मात्र नभएर एउटा सामूहिक भवनहरू, एउटा व्यापारिक भवनहरूदेखि लिएर मठ मन्दिर इत्यादि हरेक कुरामा चाहिँ वास्तु सिद्धान्तलाई प्रयोग गरिएको हुन्छ। यी हरेक निर्माण जगतमा चाहिँ तपाईँले वास्तुशास्त्रलाई प्रयोग गर्न सक्नुहुन्छ। यसबाट चाहिँ हामीले जीवनमा लाभ लिन सक्छौँ। र यसरी यी संरचनाहरू बनाउँदा, यी कुराहरूको निर्माण गर्दा हामीले धेरै कुराहरू प्राप्त गर्न सक्छौँ। वास्तुशास्त्र भनेको एउटा सूक्ष्म ऊर्जा हो। हामीले यसलाई देखेर तत्काल प्राप्त गर्ने कुराहरू होइन। यो जीवनमा हामीले प्रयोग गरिरहेका ऊर्जाहरूको एउटा समन्वय गर्ने सिद्धान्त वास्तु सिद्धान्त हो। र जुन चाहिँ यो गतिशील तत्त्व छ, जस अन्तर्गत रहेर यो पृथ्वीका सबै प्राणीहरूमा चाहिँ यसले प्रभावहरू पार्ने गर्छ र अस्तित्व रहने गर्छ। हाम्रो यो चराचर जगत पृथ्वी जुन भन्ने गर्छौँ त्यसमा हरेक कुराहरू रहने गर्छ। मानिस रहन्छन्, पशुपन्छी रहन्छन्, बोट बिरुवा रहन्छन् इत्यादि हरेक कुराहरूलाई मात्रामा निश्चित तत्त्व पुगेन भने के हुन्छ, तिनीहरू बाँच्न सक्दैनन्। रुख पानी, हावा इत्यादि सन्तुलित भएन भने बाँच्न सक्दैन। त्यसैले यही कुराहरूलाई व्यवहार पक्षलाई गरेर चाहिँ हामीले शास्त्रीय मान्यताहरूलाई पनि प्रयोग गरिरहेका हुन्छौँ। र यसरी यी कुराहरूलाई प्रयोग गरिरहँदा जसरी हामीले घरमा पानीलाई प्रयोग गर्छौँ, पानीको व्यवस्थापन कसरी गर्न सक्छौँ? हाम्रो घरमा हामी पानीका स्रोतहरू बनाउँछौँ। कतिले बोरिङ गर्नुहोला, कतिले इनारहरू खन्नुहोला, कतिले बाहिरबाट धाराहरू ल्याएर रिजर्भ ट्याङ्कीहरू बनाउनुहोला। जब तपाईँले ती कुराहरूलाई बनाउनै छ भनेदेखि एउटा शास्त्रीय रूपमा बनाउनुपर्छ। मानौ तपाईँलाई त्यो घरमा त्यो नबनाई हुँदैन, बनाउनै छ भने तपाईँ एउटा सिद्धान्त रूपमा बनाउन सक्नुहुन्छ, जसले चाहिँ जीवनमा बनाउनाले अझ शुभ फल दियोस्, त्यसबाट प्राप्त गर्न सकियोस् र त्यसबाट हामीले शुभ फल प्राप्त गर्न सकौँ। यसको मूल उद्देश्यहरू यही रहेको छ।